नेपालमा मानसिक स्वास्थ्य समस्याका रोगी बढिरहेको एक अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठन 2018 को तथ्याङ्क अनुसार विश्वमा हरेक 5 जना मध्ये 1 जनामा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या रहेको छ भने नेपालमा 50 देखि 55 लाख मानिस मानसिक स्वास्थ्य समस्याबाट पीडित छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तथ्याङ्कले नेपाल जस्तो कम आय भएको मुलुकमा मानसिक समस्याको भार र सेवा उपलब्धताको अन्तर 85 देखि 90% सम्म रहेको देखाएको छ। नेपालमा स्वास्थ्य क्षेत्रमा छुट्याइएको बजेट कुल गार्हस्थ उत्पादनको 5% भन्दा कम छ भने मानसिक रोगीका लागि 1% भन्दा कम बजेट छुट्याउने गरिएको छ।
11 बुँदे घोषणापत्र समेत एउटा जारी भएको छ र त्यसलाई मन्त्रालयले स्वीकार गरेर आगामी दिनमा नीतिगत रूपमा सम्बोधन गर्नेछ भनेर मन्त्रीज्यूबाट पनि कुरा आइसकेको छ। त्यही भएर आगामी दिनमा बालबालिका तथा किशोर किशोरीहरूको मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्नको लागि एउटा राम्रो मार्गचित्र पनि प्रस्तुत गर्नेछ।
पछिल्लो समय मानसिक स्वास्थ्य समस्या न्यूनीकरणका लागि सरकारी कार्यक्रम बढाइनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। काठमाडौँमा पहिलो पटक भएको दुई दिने बालबालिका तथा किशोर किशोरीहरूको मानसिक स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विज्ञहरूले सरकारी स्तरबाटै मानसिक स्वास्थ्य समस्या न्यूनीकरणका लागि कार्यक्रम अघि बढाइनुपर्ने तर्क राखेका छन्।
राज्यको लगानी भनेको बालबालिका र वयस्क उमेरको स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्यमा अझ धेरै लगानी गर्नुपर्छ। उनीहरूको भावनालाई चाहिँ बलियो बनाउन सक्यो भने भोलि उनीहरू देशको निम्ति एउटा ठुलो योगदान दिन सक्ने नागरिक नै बन्न सक्छ र देशलाई माया गर्ने नागरिक पनि बन्छ। किनभने देशले सही टाइममा सबैले सही सहयोग गर्यो भने उसले निश्चित रूपमा सबैले त्यही अनुसारको सहयोग गर्न सक्छ।
सरकारी क्षेत्रबाट मानसिक स्वास्थ्यमा लगानी न्यून भएकाले पनि जटिलता हुने गरेको विज्ञहरूले बताएका छन्। नेपाल मात्र नभई विश्वका विभिन्न देशमा मानसिक स्वास्थ्य समस्या बढ्दो क्रममा रहेकाले अहिले मानसिक स्वास्थ्य सेवाको विकास गर्ने लक्ष्य अनुरूप सरकारले कार्यक्रम ल्याउनुपर्ने विज्ञहरूको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।